राष्ट्रपति उपराष्ट्रपति दोहोर्याउने निर्णय गरेको वाम गठबन्धनले सभामुखमा भने नयाँ पात्र ल्याएको छ। माओवादीले आफ्नो भागमा परेको सभामुखमा ओन्सरी घरतीलाई निरन्तरता दिन पनि सक्थ्यो, तर घरतीसहित 5-6 जना आकांक्षीलाई पाखा लगाउँदै अध्यक्ष पुष्पकमल दाहालका विश्वासपात्र र माओवादीभित्र गक्षदार भनेर चिनिने रोल्पाका महरा नयाँ जिम्मेवारीका लागि अगाडि आएका छन्। को हुन् महरा? 2015 साल असार 15 गते रोल्पाको मेबाङमा जन्मिएका महरा पूर्व शिक्षक हुन्। पश्चिम नेपालमा महरा सरका रूपमा चिनिने उनी 2036 सालदेखि विद्यार्थी राजनीतिमा लागेका हुन्। 2037 सालमा तत्कालीन नेकपा चौथो महाधिवेशनको सदस्यता प्राप्त गरेका महरा विद्यार्थी, शिक्षक जस्ता वर्गीय संगठनको जिल्ला नेतृत्व हुँदै राजनीतिमा अगाडि बढेका पात्र हुन्। सक्रिय राजनीतिमा लागेको 16 वर्षपछि 2052 सालमा भूमिगत भएका महरा तत्कालीन नेकपा माओवादीले 2063मा सरकारसँग वार्ता गर्न गठित टोलीको नेतृत्व गर्दै सार्वजनिक भएका थिए। त्यसयता महराले एकपछि अर्को गर्दै दलीय छलाङ मारिरहेका छन्। 2048 साल सदस्य प्रतिनिधि सभा, 2063 साल सदस्य अन्तरिम व्यवस्थापिका मन्त्री सूचना तथा सञ्चार, 2064 साल सदस्य संविधान सभा मन्त्री सूचना तथा सञ्चार, 2065 मन्त्री सूचना तथा सञ्चार, 2067 मन्त्री गृह, 2069 मन्त्री उपप्रधान एवं सूचना तथा सञ्चार र गृह, 2070 सदस्य संविधान सभा, 2073 साल मन्त्री उपप्रधान एवं अर्थ, 2073 साल मन्त्री उपप्रधान एवं परराष्ट्र, 2073 को अन्तरिम व्यवस्थापिका सहित पाँचौं पटक सांसद रहेका महराले पटक पटक पार्टी प्रवक्ताको जिम्मेवारी समेत सम्हालिसकेका छन्। महरा पछिल्लो निर्वाचनमा दाङ 2बाट निर्वाचित भएका हुन्। शालीन नेता मानिने महरा 50 करोडको टेपकाण्ड, टेलिकम कम्पनीको लाइसेन्स प्रकरण र विवादित व्यापारीसँगको घनिष्ठताका कारण विवादमा तानिएका थिए। माओवादीभित्र महरालाई बेजिङ र दिल्लीलाई एकैपटक डिल गर्न सक्ने नेता मानिन्छ। वाम गठबन्धनको दबदबा रहेको संसदमा महराले सत्ता पक्ष र विपक्षलाई कसरी सन्तुलनमा राख्न सक्छन्, त्यसले नै उनको नयाँ जिम्मेवारीको मूल्याङ्कन हुनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।